आज उपत्यकाका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै निषेधाज्ञा फेरि थपिँदै संक्रमण बढेकाले कडाई गर्ने तयारी। देशभर समानान्तर संगठन विस्तार गर्न माधव नेपालको निर्देशन, ओलीको भण्डाफोर गर्ने रणनीति पछिल्ला क्रियाकलाप विभाजन उन्मुख रहेको नेपालको निष्कर्ष। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक जारी, विभिन्न विधेयक र समितिमा प्रतिवेदन पेश। कंग्रेस संस्थापन इतरका जिल्ला सभापतिहरूको बेला आज पनि जारी। विदेश सम्बद्ध ढंगबाट 14औं महाधिवेशन सम्पन्न गर्नका लागि दबाब दिन भन्दै सोमबारदेखि काठमाडौँमा बेला। आजको प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे सम्बोधन। संसद पुनर्स्थापनापछि प्रतिनिधि सभा भङ्ग गरेका ओलीद्वारा आज पहिलो पटक सम्बोधन। लोकसेवा आयोगको विज्ञापन तत्काल अघि नबढाउन सर्वोच्चको आदेश। न्यायाधीशहरू तेजबहादुर केसी र डाक्टर कुमार चुडालको संयुक्त इजलासले पदपूर्तिका लागि आयोगले गरेको विज्ञापन अघि नबढाउन अन्तरिम आदेश जारी। राष्ट्रिय सभाको आजको बैठकद्वारा स्ट्यान्डर्ड नापतौल पाँचौं संशोधन विधेयक 2078 सर्वसम्मतिले पारित। प्रधानमन्त्री देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरे उक्त विधेयक पारित गरियोस् भन्दै बैठकमा प्रस्ताव पेश। सम्पर्कमा नआउने ठूला करदाताको सेवा बन्द गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। विगत 28 वर्षदेखि कर नतिर्ने करदातालाई सार्वजनिक सूचना मार्फत सम्पर्कमा आउन आग्रह। मेलम्ची र हेलम्बुलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर पुनर्स्थापनाको प्याकेज ल्याउन सांसद शेरबहादुर तामाङको माग। मेलम्ची र हेलम्बु क्षेत्रमा अहिलेसम्म राहत नपुगेको गुनासो। दैलेखको नौमुलेमा असिना पीडितका लागि ल्याइएको चामल गोदाममै कुहियो। समयमै वितरण नहुँदा कुहिएको 155 बोरा चामल जमिनमा गाडियो। गोर्खाको फिल्ममा 2 दिनदेखि प्रसव व्यथा लागेकी महिलाको हेलिकप्टरबाट उद्धार। 25 वर्षीय छिरिङ डोल्मा गुरुङको हेलिकप्टरबाट उद्धार गरी सुत्केरी गराउन काठमाडौँ ल्याइयो। बागलुङको काठेखोला गाउँपालिका 4 टङ्गामा लोकबाजा सङ्ग्रहालय बन्ने। विश्वभरका देशको प्रतिनिधित्व हुन गरी लोकबाजा सङ्ग्रह गर्ने महत्वाकांक्षी लक्ष्य। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा सामान्य वृद्धि, प्रति तोला 200 रुपैयाँले बढेर 89,200 रुपैयाँमा कारोबार।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
Mahakali नदीमा बेपत्ता भएका जयसिंह धामीको शव खोज्न ड्रोन उडाउन भारतको अनुमति पर्खदै नेपालतिर सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले तथा भारततर्फ भारतीय एसएसबीद्वारा खोजी जारी। नवलपरासीको बर्दघाटमा मोटरसाइकलको ठक्करबाट एकजना प्रहरी निरीक्षकको मृत्यु। दुर्घटनामा गम्भीर घाइते भएका इन्सपेक्टर कपिल वाग्लेको उपचारका क्रममा मृत्यु। मनसुनी वायुको प्रभावले आज पनि देशका केही स्थानमा भारी वर्षा। दिउँसो प्रदेश 1 बागमती र लुम्बिनी प्रदेशमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना। बङ्गलादेशसँगको अन्तिम टी20मा अस्ट्रेलिया 60 रनले पराजित, 62 रनमा अल आउट गर्दै श्रृङ्खला 4-1ले बङ्गलादेश विजयी। फिलिपिन्समा हुने 21औं संस्करणको एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप स्थगित। अगस्त 29देखि सेप्टेम्बर 4 सम्म हुने तय तालिका कोरोनाका कारण स्थगित। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना हुने, अक्टोबर 1देखि 13 सम्म सञ्चालन हुने। पाकिस्तानका अन्तर्राष्ट्रिय खेलाडी दानिश अजिजले एभरेस्ट प्रिमियर लिग EPL को आउँदो सिजन चितवन टाइगर्सबाट खेल्ने। खेल असोज 9 देखि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा हुने। तापमान वृद्धिले मानवजाति ठूलो सङ्कटमा रहेको वैज्ञानिकहरूको निष्कर्ष। सन् 2030 सम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्ने चेतावनी। अफगानिस्तानमा 4 दिनमा 6 प्रान्तको राजधानी विद्रोहीको कब्जामा लिएका सहरहरूमा तालिबान र सेनाबीच सङ्घर्ष जारी। चीनको गाङ्सी झुवाङको तटीय इलाकामा डुङ्गा दुर्घटना हुँदा 8 जनाको मृत्यु, थप 13 जना घाइते। समुद्रमा माछा मारेर फर्किने क्रममा डुङ्गा दुर्घटनाग्रस्त भएको अधिकारीहरूको भनाई। र तिब्बतमा अहिलेसम्मकै ठूलो विमानस्थल टर्मिनल सञ्चालनमा, दक्षिण एसियाली मुलुकसँगको कनेक्टिभिटी बढ्ने विश्वास।